नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। सरकार निर्वाचनका लागि कामहरू गरिरहेको छ, निर्वाचनको वातावरण बनाउने प्रयास गरिरहेको छ, तर निर्वाचनको वातावरण बनिसकेको अवस्था देखिएको छैन। एक त विदेशमा भएका नेपाली नागरिकहरूले मताधिकार खोजिरहेको अवस्था छ र यो विषयमा सरकारले पनि विभिन्न चरणमा आश्वासन दिएको छ, तर जानकारहरू चाहिँ तत्काल विदेशमा भएका नेपालीले मतदान गर्न पाउने अवस्था नरहेको बताउने गरेका छन्। तर विदेशका कैयौं देशले यो अभ्यास गरिसकेको सन्दर्भमा नेपालले किन यो अभ्यास गर्न सक्दैन, किन तत्काल अथवा किन केही वर्ष भनेर रोकिराखेको अवस्था छ, जबकि सर्वोच्च अदालतले 2074 सालमै विदेशमा भएका नेपाली नागरिकलाई मताधिकार देऊ भनेर आदेश दिइसकेको अवस्था छ। त्यसबाहेक सरकारले हालै मात्र एउटा अध्यादेश सिफारिस गरिसकेको अवस्था छ राष्ट्रपति कार्यालयमा, र त्यो अध्यादेश मार्फत संवैधानिक निकायका प्रमुखहरू नियुक्त गर्ने, खास गरी निर्वाचनसँग जोडिएको निर्वाचन आयोगका प्रमुख आयुक्त नियुक्त गर्ने सरकारको तयारी पनि छ। विगतदेखि right to reject, right to recall जस्ता कुराहरू पनि उठेका छन् निर्वाचनसँग सम्बन्धित। ती कुराहरू अहिलेसम्म कार्यान्वयनमा आउन सकेका छैनन्, मागका रूपमा मात्रै, मुद्दाका रूपमा मात्रै रहेका छन्। यी धेरै चिजहरू हुन सकिरहेको सन्दर्भ छैन, यद्यपि सरकार निर्वाचनको तयारीमा छ। सरकारले नागरिकले अपेक्षा गरे अनुसार मताधिकार सुरक्षित गरेर, सबैको मताधिकार सुरक्षित गरेर निर्वाचनमा लैजाने अवस्था कसरी बनाइरहेको छ, त्यो सम्भव छ कि छैन लगायतका विषयमा आजको समय सन्दर्भ कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि निर्वाचन कानुनका विज्ञ, नेपाल ल क्याम्पसका सहायक क्याम्पस चिफ, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक तेजमान श्रेष्ठ हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार रविनजी, धन्यवाद।
सरकारले निर्वाचन गराउने वातावरण बनाइरहेको देखिन्छ, सुरक्षा निकायहरूसँग छलफल गरिरहेको छ, राजनैतिक दलहरूसँग छलफल गरिरहेको छ, कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग छलफल गरिरहेको छ।
हजुर
तर जो फन्डामेन्टल कुराहरू हुन्छन् अथवा नागरिकले जे मागिरहेका छन् ती कुराहरू सम्बोधन हुने कुरा, खास गरी मताधिकारकै कुरा हो सबैभन्दा बढी। आफ्नै निर्वाचन क्षेत्रमा भएकाले त मत हाल्न पाइरहेका छन्, तर आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका नेपालभित्रै पनि पछिल्लो एउटा निर्वाचन अभ्यास त भएको छ समानुपातिकतर्फ, त्यो पनि एकदमै पार्सियल भनौँ न, अनि विदेशमा भएका नागरिकले मत हाल्न पाएको अवस्था छैन।
हजुर।
उनीहरूलाई सरकारले आश्वासन दिएको छ, तर कार्यान्वयनमा अहिलेसम्म लैजाने हो कि होइन, सम्भव छ कि छैन जस्ता विषयहरू छलफलकै क्रममा छन्। तपाईँले के पाउनु भएको छ?
पछिल्लो पटक खास गरी यो नेपालमा जेनजी आन्दोलनपछि अब गठित यो सरकारको एउटा प्रमुख म्यान्डेट भनेको, मुख्य म्यान्डेट भनेको यो फागुन 21 गते संसदीय निर्वाचन गर्ने भन्ने छ, प्रतिनिधि सभाको निर्वाचन गर्ने भन्ने छ। त्यसको लागि सरकारले केही तयारी गरेको पनि देखिन्छ। तर मुख्यतः म त्यो तयारीको भन्दा पनि तयारीभित्रको एउटा कम्पोनेन्ट, खास गरी विदेशमा बसेका नेपालीहरूको मताधिकार सुरक्षित गर्न सम्भव छ या छैन भन्ने हिसाबले यो कानुनी र व्यवहारिक पाटोबाट कुरा गर्न चाहेँ। सबैभन्दा पहिलो कुरा कानुनी कुरा गरौँ। कानुनमा नेपालको संविधानले, नेपालको कानुनले कुनै पनि नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित गर्ने कल्पना गर्दैन। प्रत्येक नेपाली नागरिक जो जहाँ जसरी रहे पनि उसले नेपाली नागरिकको हैसियतले मतदान गर्न पाउँछ, उसको त्यो मौलिक हक हो।
त्यो सर्वोच्च अदालतले सम्झाइदिएको पनि छ।
त्यसलाई सर्वोच्च अदालतले तिम्रो यो कर्तव्य हो भनेर भनिसकेको छ। त्यसको लागि अब नेपालले ल मेकिङ एजेन्सी भनेको त व्यवस्थापिका हो, पार्लियामेन्ट हो, पार्लियामेन्टमा ल बन्नु पर्थ्यो। यस्तो संवेदनशील विषयमा, यस्तो नागरिकको मताधिकार जस्तो प्रयोगको विषयमा पनि, यस्तो संवेदनशील विषयमा यो पार्लियामेन्टको ल भन्दा नि अध्यादेशबाट कहिलेकाहीँ इमर्जेन्सी पर्दा अध्यादेश ल्याउन सकिन्छ, ल्याउनु पर्ने हुन्छ। त यस्तो संवेदनशील विषयमा सरकारले अध्यादेशभन्दा अर्को विकल्प के छ त? यसलाई अप्पर हाउसमा डिस्कस गर्न सकिन्छ। अप्पर हाउस आफू पनि ल मेकिङको लागि पनि क्यापेबल छ। त्यता नगइकन सरकारले यो फर the टाइमिङको लागि उसले एउटा अध्यादेशको प्रक्रियामा अगाडि गएको छ। अब
राष्ट्रिय सभामा यो छलफल गरिनु पर्थ्यो कम्तीमा, होइन?
कम्तीमा पर्थ्यो, राष्ट्रिय निकाय छन् होइन, त्यो सरकारसँग त्यसलाई अब त्यसको लागि चाहिँ तपाईँको सम्बन्धित निकाय छ, निर्वाचन आयोगलाई उसले अझै थप सक्रिय बनाउन सक्नु पर्थ्यो। त्यो हिसाबले निर्वाचन आयोगले कुन हदसम्म काम गर्यो, त्यहाँ एउटा ल मेकिङमा हामी कतै ग्यापमा छौँ कि पक्कै पनि नेपालमा रहेका, नेपाल बाहिर रहेका विदेशी अथवा नेपालभित्रै रहेका आफ्नो कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका नेपालीलाई मताधिकारको प्रयोग गर्न चाहिँ सरकार तयार हुनु यो राम्रो सुखद पक्ष हो। यसलाई हामीले एकदमै मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। तर सँगसँगै यसको कार्यविधिहरू, यसका नियतमा चाहिँ हामीले अलिकति क्रिटिकल, थोरै चनाखो हुनुपर्छ।
तर यसमा यो चर्चाको प्रसङ्ग पनि म भन्छु, अनि सरले कन्टिन्यू गर्नुहोला।
जहाँसम्म हजुर प्लिज,
जस्तो अहिले पनि विदेशमा भएका नेपालीले मतदान गर्न पाउने भन्ने विषयमा एकदमै धेरै चर्चा छ, तर स्वदेशमै भएका नेपालीहरू पछिल्लो निर्वाचनमा चाहिँ केही कर्मचारीहरू, निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षामा खटिएकाहरूलाई समानुपातिक तर्फको मताधिकार सुनिश्चित गरिएको थियो, त्यो पनि सबैले उपभोग गर्न पाएनन्।
हजुर हजुर मात्रै हजुर हजुर
कतिपय ठाउँमा त्यो नयाँ कुरा भयो, त्यो प्र्याक्टिस कसरी गर्ने भन्ने पनि थाहा भएन र त्यो त्यति भए पनि त्यसभन्दा यता चर्चा आएको छैन।
हजुर
ती बाहेक धेरै क्षेत्रमा काम गर्ने मान्छेहरू आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर छन्, उनीहरूलाई पनि समेट्नुपर्ने, यो विषयमा पनि चर्चा हुनुपर्ने हो।
हजुर
यो विषयमा पनि चर्चा भएकै अवस्था छैन हो।
एकदम सँगसँगै लानु पर्थ्यो विषयलाई पनि। हजुर,
सरले अब त्यो निर्वाचन हजुर,
यहीँनिर म पहिला अघिल्लो विदेशको कुरा सकौँ। नेपालबाट बाहिर बस्ने अब हामीले कसैले 54 लाख मान्छे, कसैले 52 लाख भन्छ, त्यो पनि हेर्नुहोस्, त्यो पनि that is not based on fact, त्यो पनि तथ्यमा आधारित होइन। तपाईँको पछिल्लो पटक नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे भन्ने छ, यो 79 सालको नेपालको लिभिङ स्ट्यान्डर्ड सर्वेले के भन्दो रहेछ भने नेपालबाट बाहिर बस्ने जनसङ्ख्या करिब 30 लाख हुन्। अघिल्लो पटकको हाम्रो यो जनसङ्ख्या काउन्टिङ भयो, सेन्सस, त्यो राष्ट्रिय जनगणनाले चाहिँ योभन्दा कम देखाएको छ, तर यो नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वेले थोरै बढी देखाएको छ। तपाईँको करिब करिब 30 लाख मान्छे नेपाल बाहिर बस्छन् होइन। अब उहाँले केलाई आधार मानिरहनु भएको छ भने नेपालभन्दा बाहिर यति धेरै मान्छे बाहिर बस्नु, उहाँले सिम्पली मानेको आधार भनेको चाहिँ त्यो लेबर पर्मिट हो, श्रम स्वीकृति हो। श्रम स्वीकृति जम्मा 2 वर्षको लागि दिइन्छ। एउटा मान्छेले 20 वर्षमा विदेश बस्छ भने उसले 10वटा श्रम स्वीकृति लिएको हुन्छ, भनेपछि एउटै मान्छे 10 टाइम्स काउन्ट हुँदो रहेछ नि त। त्यसले गर्दा जो मान्छे नेपालभन्दा बाहिर बसेको आँकडा देखाइएको छ त्यो गलत हो, त्यो तथ्यमा छैन। हामी कहाँ अहिले तथ्याङ्कभन्दा मिथ्याङ्कले बढी प्रचार पाइरहेछ। त्यसले गर्दा हामी कहाँ करिब 25 लाख मान्छे बाहिर होलान्। ती 25 लाख 30 लाख मान्छेमा पनि कति मान्छेले अमेरिकाको नागरिक भए, कति क्यानाडाको नागरिक भए, कति अस्ट्रेलियाको नागरिक भए, त्यो कुरा हामीसँग तथ्याङ्क छैन। हाम्रो सामान्यतया के हो भने हाम्रो अहिले पनि हामी कहाँ अस्ट्रेलिया चाहिँ तपाईँको चाहिँ नागरिकता छ। अब त्यो नेपालमा आइसकेको विदेशी मान्छेले नेपालमा आएर मतदान प्रयोग गर्यो भने पनि अहिले चाहिँ हामीलाई छुट्याउने अवस्था छैन। कोही मान्छे अमेरिकन नागरिक छ तर उसलाई यहाँ उसले डिस्क्लोज गरेको छैन भने ऊ आफ्नो नागरिकता बोकेर भोट हाल्न सक्छ भने यदि त्यहीँबाट मताधिकारको अधिकार दियो भने उसले हाम्रो इन्ट्रेस्टमा काम गर्छ भने के ग्यारेन्टी छ र? अर्को सँगसँगै मैले यो भनेको छैन विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकारको अधिकारबाट वञ्चित गरेर भनेको छैन, गर्नुपर्छ। सुप्रिम कोर्टले हो दोहोरो नागरिकताको कुरा छ।
तर यसमा दोहोरो नागरिकताको कुरा रह्यो सबैभन्दा बढी।
सँगसँगै भारतमा बस्ने करिब करिब तपाईँको यो लिभिङ स्ट्यान्डर्ड सर्वेले के भन्यो भने 2 वर्ष अगाडि सर्वेले भारतमा बस्ने नेपालीको सङ्ख्या 10,88,371 रहेछ। करिब 11 लाख मान्छे भारतमा बस्नु भनेपछि 35% कुल जनसङ्ख्याको 35% मान्छे भारतमा बस्छन्। भारतमा जानलाई न उसलाई नागरिकता चाहिन्छ न पासपोर्ट चाहिन्छ बोर्डरबाट जाने मान्छेहरू, अनि ती मान्छेको चाहिँ मताधिकार हुँदैन। हामीले कस्तो समाज निर्माण गर्न खोजिरहेका छौँ? यदि जेनजी आन्दोलन वास्तवमै समानताको लागि हो, गुड गभर्नेन्सको लागि हो भने त ती अभियन्ताहरूले यो कुरामा नि उनीहरू चाहिँ संवेदनशील बन्नुपर्ने हुन्छ। यो सरकारको प्रमुख दायित्व के हो भने यदि हामी नेपालबाट बाहिर बस्ने केही प्राविधिक मान्छेहरूले भनिरहेको छन् $5 भोट हाल्ने व्यवस्था गर्न सकिन्छ भन्नु छ, सकिएला। तर अर्को यसको प्राविधिक पक्ष भने चाहिँ यो नेपाल यस्तो देश हो जहाँ चाहिँ अस्ति भर्खर एकजना यो राजनीतिक नारा उठाउने एकजना उग्र राजनीतिक कुरा गर्ने व्यक्तिलाई पक्राउ गर्दाखेरि नेपाल सरकारको वेबसाइट ह्याक भएको छ। आफ्नो एउटा मान्छेलाई समात्दाखेरि नेपाल सरकारले वैधानिक ग्राउन्डमा समात्दाखेरि त वेबसाइट ह्याक हुन्छ, त्यस्तो आफ्नो वेबसाइट सुरक्षा गर्न सक्दैन भने त्यस्तो देशमा हामी फेरि इन्टरनेट बेस भोटिङको कुरा गरेर हामी लोकप्रिय बन्न सकौँला। अब यसको दोस्रो पार्ट हेर्नुहोस्, ल मतदान भयो, हामीले कानुन सम्बन्ध उहाँलाई निर्वाचनमा सहभागी गरायौँ, त्यसरी मतदान गरेका व्यक्तिको मत उप भोलि उजुरी पर्यो, अब त्यसरी निर्वाचन भएर आएको विधायकलाई काम गर्दैन नदिने, अनि कतिवटा उजुरी नेपाल सरकारले ह्यान्डल गर्न सक्छ, नेपालको जुडिसियरले कतिवटा मुद्दा ह्यान्डल गर्न सक्छ। यस्ता त यहाँ भोलि हजारौँ होइन त्यो बीसौँ हजार मुद्दा पर्न सक्ला। अनि हामी अर्डिनरी मान्छेले नेपालको रेगुलर जस्टिस सिस्टमबाट न्याय पाउने अवस्था कहाँ पुग्छ? त्यसले गर्दा यो त थप झन् जटिल बन्छ। यो त झन् कहिलेकाहीँ कस्तो हुन्छ नि तपाईँको चाहिँ यो तावाबाट उफ्रेर भुँडो गएको जस्तो हुनसक्छ।
तर यसले गर्दाखेरि चाहिँ मताधिकार नदेऊ भन्ने ठाउँमा हामी पुग्ने हो र?
मैले मताधिकारको प्रयोग गर्न नदिउँ भनेको छैन, मैले यसबाट आउने जटिलताको पनि तपाईँहरू वर्कआउट गर्नुहोस्। सँगसँगै नेपालबाट विदेश बस्ने चाहे त्यो असाध्यै धनी मुलुकमा बसोस् अथवा भारत जस्तो देशमा गएर गरेको श्रम, सामान्य श्रम गर्ने मान्छे सबैलाई एउटै आँखाले सँगसँगै लैजाउँ।
अहिले सरकारले गर्न खोजेको अथवा एक खालको चर्चा भएको कुरा चाहिँ भारत बाहेक अझ त्योभन्दा पनि तेस्रो मुलुकमा बस्ने, त्यो पनि सीमित देशहरूमा प्र्याक्टिस गर्ने, यसपटक कार्यान्वयन सुरु गर्ने भन्ने खालको कुराहरू भइरहेको अवस्था छ।
हजुर हजुर हजुर,
त्यसो भएपछि भारतमा बस्ने 11 लाखलाई छोडेर यो भनेको फेरि त्यो हामीले प्राप्त गरेको तथ्याङ्क हो, त्योभन्दा तलमाथि हुन सक्ला, फरक हुन सक्ला नि त, कि केही हुन सक्ला।
तलमाथि केही पर्सेन्ट तलमाथि हुन सक्ला हजुर, तर यो चाहिँ बेस्ड अन स्ट्याटिस्टिक्स हो यो चाहिँ फेरि हजुर लिभिङ स्ट्यान्डर्ड सर्वेको डेटा हो,
त्योभन्दा टाढा बसेका नागरिकहरू, नागरिक त फेरि एकजना भए पनि 1 लाखजना भए पनि अधिकारको उसमा त सबैले समान हो नि त।
सबै समान हुन्। हजुर
अनि कसलाई दिने कसलाई नदिने भन्ने विषय, अनि को स्वच्छ हो होइन, अथवा त्यो को प्योर नेपाली हो अथवा कसले दोहोरो नागरिकता प्राप्त गरेको छ कि छैन, कि उसको मताधिकार अरू नै त्यसमा सुरक्षित भइसकेको अवस्था हो कि होइन कि भन्ने यस्ता धेरै झन्झटहरू छन्।
हजुर हजुर
तर पनि यी झन्झट छन् भन्दैमा मताधिकार पाउनुपर्ने व्यक्ति वञ्चित भयो भने त त्यो फेरि गलत होला नि,
अहिलेसम्मको अवस्थामा उहाँहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउनु भएको छैन, जुन राम्रो होइन, पक्कै पनि राम्रो होइन। तर अहिले जुन ढङ्गले जति हतारमा हामीले चाहिँ यसमा अगाडि बढाइरहेको छौँ, यसले पनि हामी सकेसम्म बढीभन्दा बढी मान्छेलाई न्याय गर्न सक्ने हिसाबले सरकारले सोच्नु पर्यो। मैले अघि भने तपाईँको तथ्याङ्कले देखाउँछ झन्डै 11 लाख मान्छे भारतमा बस्छन्, ती मान्छेको मताधिकारको बारेमा हामीलाई सरकार छैन। यदि हामी साँच्चै सरकार हो भने त्यो मान्छेको कुरा एजेन्डा हामी सँगसँगै लैजाउँ न, किन लान सक्दैनौँ? दोस्रो, मताधिकार प्रयोग भइसकेपछि त्यो मतको सुरक्षामा त्यसको म्यानिपुलेसन हुन्न भन्ने कुराको चाहिँ के ग्यारेन्टी छ? तपाईँको कस्तो एउटा 2048मा निर्वाचन भयो, त्यो संसदीय निर्वाचनमा चाहिँ गाउँमा कस्तो अवस्था थियो भने श्रीमानले एउटा ठुलो पार्टीलाई भोट हाल्यो, श्रीमतीले अर्को पार्टीलाई भोट हाल्यो, त्यहाँ चाहिँ हामी कहाँ त्यो पोलिटिकल टोलरेन्सको कल्चर नभएर त्यहाँ झगडा हुने, डिभोर्स हुने, दाजुभाइ झगडा गर्ने होइन, मार्का।
बोलचालै नहुने।
भोलि हामीले हालेको मत केही गरी त्यो मत डिस्क्लोज भयो भने त्यो मतको सुरक्षा गर्ने हामीसँग हैसियत छ कि छैन, त्यो बारेमा सोच्नु। अहिले हामी लोकप्रिय हुनुभन्दा नि यसले समाजमा थप चाहिँ जटिलता नल्याओस् भन्ने पक्षलाई पनि सम्बोधन होस् भन्ने मेरो आग्रह हो। मैले चाहिँ मताधिकार प्रयोग गर्नबाट रोक्नुपर्छ भन्ने लाइन मैले कुरा गर्न खोजेको होइन। अब मैले अघिल्लो तपाईँले उठाउनु भएको प्रश्न पनि जोड्न चाहेँ, देशभित्रै रहेका आफ्नो कन्स्टिट्युन्सीभन्दा बाहिर रहेका मान्छेको बारेमा पनि हामी सोच्न सकिरहेको छैनौँ। अहिले नेपालको विकास प्रक्रियाले गर्दा हजुर
सजिलो त त्यो होला नि बरु, होइन? नेपालभित्रै त कम्तीमा अरू सबै क्षेत्रका व्यक्तिहरूलाई मतको अधिकार, मताधिकार प्रदान गर्नलाई विदेशमा जस्तो झन्झट पनि होइन होला, देशभित्र त सजिलो होला।
हजुर भएन, हजुर त्यो कम्पेरिटिभली हजुर हजुर
जस्तो पछिल्लो निर्वाचनमा प्र्याक्टिस गरिएको थियो, सबै क्षेत्रलाई त्यसमा जोड्न सकिन्छ होला। त्यहाँनिर के समस्या भएछ, के समस्या भएका कारण नदिएको होला?
अनि यस्तो छ, यो निर्वाचन सम्बन्धी हामीले केही कम्प्रिहेन्सिभ काम गर्नुपर्ने थियो। त्यो कम्प्रिहेन्सिभ काम गर्ने क्रममा हामी चुकेको देखियो। यहाँभन्दा अगाडिको सरकार पनि चुक्यो र अहिलेको सरकार पनि त्यसमा चाहिँ आफू आएको दिनदेखि अलिकति काम गर्न सके भए थोरै हामी अगाडि बढ्न सक्थ्यौँ होला। कम्तीमा पनि ठुल्ठुला सहरमा, अब ल एकाध ग्रामीण बस्तीभन्दा बाहेक ठुल्ठुला सहरमा बसेका मान्छेको हकमा चाहिँ त्यो प्राविधिक पक्षलाई विचार गरेर त्यसमा हामी जान सकेको भए अधिकभन्दा अधिक नेपालमै बस्ने मान्छेहरूले चाहिँ त्यो मताधिकार प्रयोग गर्न सक्थे। त्यो पक्षमा हाम्रो चाहिँ प्राविधिक अध्ययन पनि टुट्यो, हाम्रो कानुनी तयारी पनि पुगेन। यसमा दुवै ढङ्गले हामी चाहिँ पछि पऱ्यौँ,
जस्तो त्यही त म फेरि पनि यसमा दोहोऱ्याउन चाहेको, सुरक्षाकर्मीलाई पनि मताधिकार भनियो पछिल्लो पटक समानुपातिकमा मात्रै, कर्मचारीलाई पनि मताधिकार भनियो निर्वाचनमा खटिएका कर्मचारीलाई मात्रै।
समानुपातिकमा मात्रै। हजुर हजुर निर्वाचनमा खटिएका निर्वाचन कर्मचारीलाई
ती त त्यो क्षेत्रसँग सम्बन्धित होइनन्, तर उनीहरूका लागि पनि ब्यालेट बक्स त चाहियो, उनीहरूका लागि पनि मतपत्र त चाहियो।
हजुर चाहियो, हजुर चाहियो, हजुर
त्यही ठाउँमा अलिकति सङ्ख्या बढाउँदाखेरि अरू व्यक्तिहरू पनि समेटिन्छन्, त्यहाँ मजदुर समेटिन सक्छन्, आप्रवासन देशभित्रको पनि आप्रवासन छ नि त, ती मजदुरहरू समेटिन सक्छन्, अरू क्षेत्रका व्यक्तिहरू समेटिन सक्छन्, स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका व्यक्तिहरू समेटिन सक्छन्।
हजुर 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 छ पक्कै छ नि,
उनीहरूलाई चाहिँ किन वञ्चित गर्ने त? त्यो वञ्चित गर्नुपर्ने कुनै कारण छ?
छैन। त्यही हो हाम्रो, त्यसै त्यहीँनिर हाम्रो चाहिँ यो निर्वाचनको लागि पूर्व तयारी पुगेको छैन।
जबकि त्यहाँ निर्वाचनमा खटिएका कर्मचारीले मताधिकार प्रयोग गर्न पाइरहेका छन्, सुरक्षाकर्मीले पाइरहेका छन्, त्यही ठाउँमा अर्को व्यक्ति नहुनुपर्ने अथवा उनीहरूले नपाउने, यो त हास्यास्पद नै लाग्यो मलाई।
पाए हजुर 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 हो, यो चाहिँ हामीले आफ्नै देशभित्र बसेर काम गरेका नेपाली नागरिकको मताधिकार पनि हामीले सुरक्षित गर्न सकेका छैनौँ। त्यो भएर हामी कतैकहीँ अलिकति कहिलेकाहीँ हामी अलिकति बहकिरहेछौँ कि एउटै नेपाली नागरिक विदेशमा जाँदाखेरि उसको मताधिकार प्रयोग हुन पाएन, हामी एकदम गम्भीर रूपमा चिन्तित छौँ। तर यहीँभित्र बसेको मान्छेको हामी सोचिरहेको छौँ त्यो मान्छे अब हुनसक्छ नि नेपालको विकास प्रणाली, खास गरी नेपालमा द्वन्द्वपछि, यो 52 सालको द्वन्द्वपछि गाउँको मान्छे सहर जाने प्रक्रिया बढ्यो।
एकदमै।
त्यस्तै हामीले यो 2048 सालको सरकार आएपछि हामीले passport policy, liberal passport policy adopt गरेपछि नेपालीको हातमा पासपोर्ट भयो, हामीसँग यहाँ रोजगारीको अभाव भयो अथवा यहाँभन्दा बाहिर रोजगारी भयो, मान्छे विदेश जान थाले। त्यो हिसाबले त्यसै रोजगारी बाहिर पाएको मान्छेले फेरि सहरमा घर आउने भयो। हाम्रो कस्तो चलन छ भने हामी जन्मिएको एउटा जिल्लामा छ, नागरिकता त्यहाँ छ, हाम्रो मतपत्रमा नाम त्यहाँ छ, तर हाम्रो बसाइ काठमाडौँ, पोखरा अथवा विराटनगर ठुलो सहरमा छ। हो, यस्ता मान्छेलाई हामीले देशभित्रै छोडिरहेको छौँ। अब यी मान्छेलाई पनि सँगसँगै लग्नु पर्यो। यी मान्छेलाई पनि सँगसँगै लग्यो भने बल्ल हामी सबै नेपाली नागरिकको मताधिकारको रक्षा गर्न सक्छौँ
यसका लागि त निर्वाचन कानुन पनि संशोधन गर्नुपर्ने ठुलो लफडा त होइन होला, सामान्य रूपमा सामान्य चिजहरू संशोधन गर्दाखेरि बन्छ होला।
भन्छ।
किनभने कर्मचारी र प्रहरीको ठाउँमा, सुरक्षाकर्मीको ठाउँमा अरू आम नागरिकहरूलाई समेट्न सकिन्छ होला नि त।
यसलाई त होइन, यसलाई ठिक छ यहाँले भने जस्तै हजुर
एउटा शब्द थप्दाखेरि
हो, एउटा त तपाईँले भने जस्तै पहिला निर्वाचन कानुनमा थोरै त्यहाँ संशोधन चाहियो। सामान्यतया निर्वाचन कानुन एमेन्ड गर्दा पार्लियामेन्टले, त्यस्तोमा पार्लियामेन्ट नहुँदा अध्यादेश पनि गर्न सकिन्छ, नसकिने होइन। तर त्यो अध्यादेशलाई पछि आउने संसदले इन्डोर्स गरिदिनु पऱ्यो, अनुमोदन गरिदिनु पऱ्यो। त्यसमा चाहिँ हामीले त्यो कानुनी पाटो मात्रै नभएर हामीले अलिकति समग्र यसको प्राविधिक पाटो पनि, अब हामी कहाँ चाहिँ यसरी बस्ने मान्छेको सङ्ख्या कति छ, त्यसको लागि चाहिँ हामीले कति बुथ चाहिन्छ भन्ने कुरा हजुर हो, त्यो हामीसँग डेटा पनि छैन, हामीसँग एक्ज्याक्ट डेटा छैन।
मतपत्र चाहिन्छ कति, बुथ कति चाहिन्छ, त्यस्तो चिजहरू।
अब पछिल्लो पटक अब यो सरकारले चाहिँ आइडी कार्ड मार्फत, नेसनल आइडी कार्ड मार्फत यो मतदाता दर्ताको लागि जसरी सहजीकरण गरेको छ त्यस्तै हिसाबले मान्छेले चाहिँ रोजगारी अथवा व्यवसाय गरेको हिसाबले उसलाई सजिलै त्यहाँ मतपत्र मत हाल्ने व्यवस्था गरियो भने यसलाई चाहिँ कम झन्झटिलो बनाइयो भने पनि त्यो व्यवस्था हुन सक्छ। यसलाई सबैभन्दा पहिला हामी तथ्याङ्कमा हामी चाहिँ अपग्रेडेड हुनु पऱ्यो, हामीसँग तथ्याङ्कको चाहिँ समस्या छ।
तर त्यसका लागि पनि अहिले धेरै सजिलो भइसकेको देखिन्छ नि, जस्तो सरले नै भनेको जस्तो राष्ट्रिय परिचय पत्र छ, तपाईँ कहाँबाट मताधिकार प्रयोग गर्नुहुन्छ भन्ने विषयमा त सामान्य सर्वेक्षण गर्दाखेरि पनि अथवा उनीहरूसँग मजाले रजिस्टर गर्दाखेरि म यो ठाउँबाट मत मेरो प्रयोग गर्छु अथवा मत हाल्छु भनेर मान्छे पहिला रजिस्टर भयो भने त उसलाई मत पत्र दिनका लागि अथवा अरू कुनै व्यवस्था गर्नका लागि त्यस्तो धेरै कठिन काम त होइन होला।
हो यसको रमनजीले एकदमै यसलाई सहज ढङ्गले प्रस्तुत गरिदिनु भयो। जो मान्छे आफ्नो ठाउँमा म भोट हाल्न जान सक्दैन भन्ने उसलाई लाग्छ भने उसले पहिल्यै कन्फर्म गर्नु पऱ्यो कि यसचोटिको म मताधिकार यो क्षेत्रमा गएर प्रयोग गर्न सक्दिनँ, त्यो भएर मलाई फलान ठाउँमा मत हाल्ने व्यवस्था गरिदेऊ भन्ने लाइनको हामीसँग त्यो कार्यविधि र हाम्रो सफ्टवेयरमा त्यो व्यवस्था हुने हो भने चाहिँ उसले जो जहाँ बसेको छ, जसरी त्यो सेन्ससमा राष्ट्रिय जनगणनामा कोही नछुटोस् कोही नदौडियोस् भनिन्छ नि, हो त्यही अभिप्राय प्राय यहाँ पनि गर्ने हो भने चाहिँ हामी कहाँ यो मताधिकार प्रयोग गर्ने जनसङ्ख्याको चाहिँ सङ्ख्या उल्लेख्य बढ्न सक्छ, ताकि बहुमत अथवा चाहिँ लार्जर पपुलेसनको चाहिँ त्यो भिजन अथवा उहाँहरूको चाहिँ अभिमत देखिन सकोस् सरकार निर्माणमा।
र योसँग जोडिएको कतिपयले इमेल मार्फत मताधिकार प्रयोग गर्ने भनेर चर्चा गरेको सुनिन्छ नेपालभित्र पनि, त्यो गर्नु सकिन्छ भनेको, र विदेशमा त्यो प्र्याक्टिस भइरहेको भन्ने पनि हामीले सुनेका छौँ, पढेका छौँ।
हजुर,
त्यो चाहिँ गराउनलाई त्यस्तो धेरै कठिन छ।
त्यसमा विदेशमा भएका मान्छेलाई र इन्टरनेट अथवा इमेल इन्टरनेट भोटिङको मामलामा चाहिँ अहिले हाम्रो कानुनै छैन, हाम्रो कानुन पर्याप्त छैन।
भेरिफाइड कसरी गर्ने भन्ने कुरा एउटा चिज होला, कानुन त कुनै केही पनि भनेको अवस्था छैन।
हजुर, अनि दोस्रो कुरा मैले अघि तपाईँलाई सुरुमा पनि भने त्यसरी गरिएका भोटिङहरूको चाहिँ सुरक्षा कति हुन्छ त? केही गरी मैले प्रदान गरेको, मैले दिएको मत डिस्क्लोज भयो भने भोलि मेरो मताधिकारको प्रयोगको कारणले मैले मौलिक हक प्रयोग गर्दाखेरि म माथि थ्रेट, म माथि सामाजिक लान्छना अथवा म माथि दुर्व्यवहार, हामी त त्यो पोलिटिकल कल्चरमा हामी म्याचुर भइसकेका रहन्छौँ अझै पनि। हो त्यो
त्यो मात्रै भन्दा पनि डिस्क्लोज भइसक्यो भने त त्यो भोटिङ नै फ्रड भइरहेछ भन्ने पनि शङ्का गर्न सकिन्छ, निष्पक्ष भएन भन्ने कुराहरू आउन सक्लान्।
सकियो। मैले यहाँनिर तपाईँलाई के जोड्न चाहने, हेर्नुहोस्, एनआरएनको निर्वाचन, अब एनआरएन त नेपालबाट बाहिर गएर केही गरेर प्रतिष्ठित लाइफ बिताएका जो प्रविधि मैत्री भएका मान्छेमा पनि त्यो भोटिङ हेर्नुहोस्, उहाँको सम्मेलनमा उहाँहरूको चाहिँ त्यो मतदानको प्रक्रियामा लफडा भएर उहाँहरूको कुन अवस्था छ हामी सबै त्यसमा जानकार छौँ भने त्यत्रो सङ्गठित त्यत्रो एडभान्स सोसाइटी भनेकाहरूको त तपाईँको त्यो ढङ्गले निर्वाचन गर्न सकेका छैन। हामी चाहिँ एकदमै संसारले प्रयोग गरेको एडभान्स टेक्नोलोजी हामी आजै ल्याउँछौँ भन्ने जुन एकदमै लोकप्रिय कुरा भइरहेको छ, यो चाहिँ इन्टेलेक्चुअल डिस्कोर्सको लागि राम्रो हो, यसले सरकारलाई झकझकाउँछ, तर व्यवहारिक रूपमा यसलाई एक्जिक्युट गर्न पक्कै पनि त्यति सहज छैन।
अब हामी आगामी फागुन 21 गते हुने निर्वाचनका लागि हामीसँग 2074मा 2079मा हामीले जे जे प्रविधि प्रयोग गऱ्यौँ अथवा हामीसँग जे जे कुराहरू थिए ती प्रयोग गऱ्यौँ, जे गर्न सक्यौँ, हामी अहिलेको आगामी निर्वाचनमा पनि त्यतिमा सीमित मात्रै हुन सक्छौँ भन्ने हो, त्योभन्दा बाहिर जान सक्दैनौँ। अब अहिलेको यो तयारीले
होइन, त्यसो मैले त्यसो भन्दिनँ। अब हामी त अगाडि जानै पर्छ होइन, त्यहाँभन्दा अगाडि गएनौँ भने त अस्तिको आन्दोलनको हाम्रो त्यसको पर्पज मिट गर्नै सक्दैनौँ। तर सरकारले यो कुराको प्रत्याभूति गर्नु पऱ्यो कि त्यसरी हामीले प्रयोग गरेका टुल्सहरूको हामी कति सुरक्षा गर्न सक्छौँ र हामीले सम्झौता गर्ने संस्थाहरूले हामीलाई दिएका सेवाहरू चाहिँ कति त्यसलाई हामीले चाहिँ ट्रस्टवर्दी छौँ, त्यो कुरामा ख्याल गर्नु पर्ने। अब केही साथीहरूले के प्रस्ताव ल्याएछन् भने केही गरी त्यहाँ चाहिँ यदि फ्रडुलेन्ट भएको रहेछ भने हामीसँग विश्वविद्यालयका एकाइले रिसर्च गरिदिन्छन्, उहाँले फ्याक्ट फाइन्डिङ गरिदिन्छ। हाम्रो एक्जिस्टिङ लिगल सिस्टमले विश्वविद्यालयबाट आउने रिपोर्टलाई हामी एक्सपर्ट ओपिनियन मान्न सक्छौँ, एभिडेन्स मान्न सक्छौँ, त्यो आफै अन्तिम होइन। मैले किनभने यसले ल्याउने जुन त्यो लिगल हर्डल्सले गर्दाखेरि कतै हाम्रो भोलि संसदीय व्यवस्था अथवा हाम्रो जुन यो ल मेकिङ प्रोसेसमै यसले झन् गम्भीर समस्या ल्याउँछ कि त्यसलाई पनि सरकारले सँगसँगै हेरिदिनु पर्यो। सरकारले त्यसका विज्ञहरूलाई सँगसँगै हिँडाउन सक्यो भने हामीले नयाँ प्रविधि प्रयोग गर्न सक्छौँ। हामी मात्रै इकोनोमिक क्यालकुलेसन एक भोटलाई $5, एक भोटलाई $10 हिसाबले मात्रै हिसाब गऱ्यौँ भने भोलि आउने समस्याको लागि हामी तयार छैनौँ। यसले झन् थप अर्को भयावह अवस्था आउने हो कि भनेर मैले सरकारलाई जागरुक मात्रै गराउन खोजेको, अवेर मात्रै गराउन खोजेको बाँकी छ।
भनेपछि सरकारले धेरै काम गर्न बाँकी छ भन्ने बुझौँ।
हजुर
यो निर्वाचनसँग जोडिएर धेरै कुराहरू पहिला पनि आउने गरेका थिए, जस्तो right to recall, right to reject पनि, म माथिका मध्ये कसैलाई पनि भोट हाल्न चाहदिनँ भनेर छोड्ने अथवा मैले हालेको भोट फिर्ता लिन्छु भन्ने त्यो प्रोसेसको कुरा।
हजुर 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 हजुर
यी दुइटै कुरामा यसभन्दा अघिल्ला दुईटा निर्वाचनमा चाहिँ राम्रैसँग बाहिर बहस भयो, सडकहरूमा बहस भयो, यसपटक त्यो बहस उठेको छैन।
हजुर हजुर।
तर त्यो चिज चाहिँ कति हाम्रो लागि आवश्यक हो, त्यो कति फ्रुटफुल हो भनौँ न, र त्यसको बहस आवश्यक हो कि होइन?
यो तपाईँले दुईवटा कुरा उठाउनु, एउटा राइट टु रिकल, अर्को राइट टु रिजेक्ट।
राइट टु रिकल भनेको चाहिँ हामीले जिताएर पठाएका प्रतिनिधिहरूले काम गर्ने भने यो ग्राउन्डमा बोलाउँछु भनेर निश्चित मत पुगेपछि बोलाउने कुरा हो।
फिर्ता गर्ने
यो केही देशले गर्छन्, तर हामी यस्तो देशमा यो राइट टु रिकल तत्कालै ल्याउनेमा हामीले चाहिँ यसको राम्रो पक्ष आउँछ भन्ने होइन। त्यस्तो नगर्ने स्थायित्व होइन।
स्थिरता त भएन, त्यो
त्यसरी जितेको मान्छेले अर्को आफ्टर 5 इयर्स अर्को 5 वर्षमा उसले नराम्रो काम गर्यो, ऊ त जनताबाट बहिष्कृत भइहाल्छ नि, त्यो आफैमा राइट टु रिकल हो नि। अर्को छ यो राइट टु रिजेक्ट। त्यसमा चाहिँ के भनिन्छ भने माथि उयो हामीले कुनै सर्वे गर्दाखेरि माथिका मध्ये कुनै पनि होइन भने जस्तै नन अफ the above होइन, नोटा भनेर चाहिँ एउटा राख्ने के भन्ने, मानौँ तपाईँले त्यहाँ सबैभन्दा बढी मत ल्याउने भन्दा त्यो नोटावाला बढी भयो भने के हुन्छ? सबै मानौँ 30 मत चाहिँ कसैको मत आयो, तर 31 मत चाहिँ माथिको मध्ये कसलाई पनि दिन्न, फेरि पुनः चुनाव गर्नु पऱ्यो नि। त्यसले गर्दा यो बहुदलीय व्यवस्थामा तपाईँको बढी मत ल्याउने प्रणाली स्वीकारिसकेपछि यो नन अफ the above नोटाको अभ्यास चाहिँ यो एकदमै रेयर अभ्यास भएको छ। यो यसको डिस्कसन चाहिँ राम्रै भइरहेछ, तर अभ्यास चाहिँ एकदमै रेयर अभ्यास हो। यो पनि बढी यो हाम्रो व्यवहारिक पक्ष भन्दा यो बौद्धिक विलासिताको विषयमा चाहिँ यसलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई यसमा।
छलफल मात्रै गर्ने तर अप्लाई नगर्ने,
होइन, हजुर हजुर, अप्लाई गर्नु जरुरी छैन त्यो। हेर्नुहोस्, त्यो किन जरुरी छैन भने आफ्टर 5 इयर्स हामी यो संविधानवादको कुरा गर्दा हामी के भन्छौँ भने पोलिटिकल कन्स्टिट्युसनलिजममा कहिलेकाहीँ नागरिकहरूले दललाई सचेत गराउने मात्र आवधिक निर्वाचन हो। यदि कोही व्यक्तिले खराब काम गर्छ भने त अर्को निर्वाचनमा त पराजित भइहाल्छ। यदि उसले कुनै फौजदारी अभियोगमा ऊ चाहिँ प्रोसिक्युट भयो भने उसको पद गइहाल्ने अवस्था छ होइन।
त्यो त पहिले जहिले पनि जान सक्यो।
अनि अर्को कुरा, यदि उसले खराब काम गर्छ त नेक्स्ट टाइम त टेस्ट हुन्छ नि। अर्को 5 वर्षमा त्यो मान्छेलाई हामी पुनः मतदान गर्दैनौँ भने फेरि यो किन बिचमा डाक्ने अथवा निर्वाचनलाई त्यो नोटा भनेर फेरि हामीले त्यसलाई थप कम्प्लेक्स किन बनाउने? तपाईँको पटक पटक तपाईँको 30 र 31 मत भयो भने के हुन्छ? एउटा मान्छे 30 मत ल्यायो बढी मत, अर्कोले 31 नोटा आयो भने सधैँ त्यो हुने अवस्था के हुन्छ? नेक्स्ट टाइम हामी फेरि सेकेन्ड राउन्डमा जाउँला, त्यो त 3 पटक निर्वाचन गर्ने अवस्था आउँछ नि। यसले त मान्छेमा भोलि मत दिनेको जो काम मात्रै एउटा पेसा मात्रै हुनसक्छ, त्यतिखेर झन् त्यो मतदानमा चाहिँ म्यानिपुलेट नहोला भन्ने के अवस्था आउँछ र? त्यसले गर्दाखेरि अहिले केही ठाउँमा राम्रै यसको डिस्कसन भइरहेछ यो नोटा र रिकलको, तर मलाई चाहिँ यसकै कारणले हामीले राम्रा मान्छे छान्छौँ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन।
छ अवश्य। र योसँग जोडिएर नोटा सहित निर्वाचन प्रणाली धेरै नै परिवर्तन गर्नुपर्छ भन्ने खालका कुराहरू छन्।
हजुर हजुर
निर्वाचन प्रणाली परिवर्तन गर्दाखेरि एउटा त माथिका कोही पनि हामी चाहँदैनौँ भन्ने खालको मत दिने कुरा भयो, अर्को चाहिँ पूर्ण समानुपातिक प्रणालीमा जानुपर्छ भन्ने पनि छ, अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि आएको छ, त्यो फेरि शासकीय स्वरूपसँग जोडिएको कुरा भयो, त्यो चाहिँ संविधानसँगै जोडिएको कुरा भयो।
हजुर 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 हजुर
निर्वाचन कानुनसँग जोडिएको कुरा चाहिँ पूर्ण समानुपातिक बाहेक जस्तो समावेशिताका कुरामा सन्दर्भमा अहिले पनि दलहरूमाथि प्रश्न उठ्ने गरेको छ।
हजुर
कतिपय प्रत्यक्ष जित्ने सिटहरूमा चाहिँ आदिवासी, जनजाति, दलित महिलालाई ती सिटहरू नछुट्याउने, सिधै समानुपातिकमा मात्रै हाल्ने, अथवा त्यो ठाउँमा कम्पिटिसन नै नहुने, प्रत्यक्ष सिटहरूमा कम्पिटिसन नहुने, यस्ता धेरै कुराहरू आएका छन् र यी सबैलाई नोटासहित निर्वाचन प्रणाली नै सुधार गर्ने भन्ने खालका बहस पनि भइरहेका छन्। यी बहसहरू कति तार्किक छन्, कति उपयुक्त छन्,
हजुर। होइन, यस्ता बहसहरू त वास्तवमा हाम्रो समाजलाई थप जिम्मेवार बनाउनलाई यस्ता बहस त हुनु जरुरी छ। जहाँसम्म शासकीय प्रणालीको कुरा गर्दा हामी निर्वाचन पद्धति नै अब कतै पूर्ण समानुपातिक जाने हो कि भन्ने केही विज्ञको पनि प्रस्ताव छ। त्यो गर्दा त्यसको बेफाइदा के हुन्छ भने पूर्ण समानुपातिक गइयो भने त्यसमा कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन, झन् यो हङ पार्लियामेन्ट झन् बढिरहन्छ। अर्को पूर्ण समानुपातिकको बेफाइदा के हुन्छ भने तपाईँको त्यहाँ चाहिँ लिडरसिप ग्रोथ कम हुन्छ। कहिलेकाहीँ हामी व्यक्तिको करिश्मा हेरेर पनि भोट दिन्छौँ नि, उसको खुबी हेरेर भोट दिन्छौँ। नेपाली समाजमा त्यो एकदम लोकप्रिय पनि छ। त्यो अवसरबाट हामी नागरिकलाई वञ्चित गर्छौँ। त्यसले गर्दा पुनः समानुपातिक पनि हामीलाई ठिक होइन। बरु पुनः समानुपातिक भित्रै कसरी अहिलेको एक्जिस्टिङ सिस्टममा हामी कसरी बरु यसलाई चाहिँ समावेशी गर्न सक्छौँ भने तपाईँको प्रत्यक्ष निर्वाचनतर्फका केही सिटलाई पनि हामी आरक्षण गर्न सक्छौँ। जस्तो हाम्रो सङ्घीय संसदको तल्लो सभामा 165 जना सदस्य छन् भने 165 मध्ये हामी 60% चाहिँ ओपन क्लस्टर राखिदिउँ, बाँकी 40% सिट चाहिँ हामी यो एक्जिस्टिङ क्लस्टरलाई बाँडिदिउँ। त्यो क्लस्टर कसरी बाँड्यौँ भने नेपालभरिका सबै सिटहरूलाई एकचोटि त्यो टोटल सिटलाई नै पुग्ने गरी गोला तानिदिउँ। पहिलो वर्षमा एक ठाउँका पऱ्यो भने दोस्रोमा अर्को ठाउँ पर्छ। त्यसरी हामीले त्यसलाई चक्रिय रूपमा हामी आरक्षण लागू गर्न सक्छौँ। त्यसले गर्दा समावेशी आउन सक्छ, समावेशी हुन्छ नै। त्यो चाहिँ यो पूर्ण समानुपातिकको विकल्पमा अहिलेको मेक्स सिस्टमलाई अथवा अहिलेको जुन त्यो समानता सिस्टमलाई रिफर्म गर्ने एउटा तरिका हो। अर्को यहाँले ल्याउनु भएको कार्यकारीको प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्भव, प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने त्यसलाई 5 वर्षमा हामीले झेलिरहनु पर्ने हुन्छ।
यो चाहिँ छुट्टै बहस छ।
अघि तपाईँले अघि हामीले बिचमा राइट टु रिकलको कुरा पनि गऱ्यौँ, एकातिर हामी फेरि
अनि यो प्रत्यक्ष निर्वाचित कार्यकारीका विषयमा चाहिँ मेरा पनि केही जिज्ञासाहरू छन्। यसमा अब यो शासकीय स्वरूपसँग जोडिएको विषय भयो बढी निर्वाचन प्रणालीभन्दा पनि।
हजुर
निर्वाचनमा त अब भोटै हाल्ने हो। यो प्रणालीमा चाहिँ मसँग अब जस्तो जेनजी आन्दोलन के का लागि भएको थियो, खराब प्रवृत्ति अथवा खराब शासक ढाल्नका लागि जोसँग जोडी,
हजुर, टु इन्स्योर गुड गभर्नेन्स होइन, सुशासन प्रत्याभूति गर्नको लागि।
त्यसभन्दा अगाडि बङ्गलादेशको उदाहरण पनि दिइएको थियो, तीभन्दा फरक थियो नेपालको शासन।
हजुर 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 हजुर।
यहाँका दलहरूले अस्थिरता बढी भयो, सरकार परिवर्तन भयो पनि सँगै भनियो। अनि एउटै व्यक्ति जसले चाहिँ शासनमा लामो समय बस्यो, ऊ मान्छेले काम गरेन, त्यसैले आन्दोलन गर्नु पर्यो पनि भनियो। अनि फेरि अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी पनि भनिन्छ। यहाँनिर त यो माग गर्नेहरूभित्र पनि दोधार छ कि जस्तो लाग्छ,
होइन, अब यो त्यहाँ लाखौँ मान्छेहरू त्यो उमेर समूहमा हुनुहुन्छ, उहाँहरूको विभिन्न विचारधारा होला, त्यसले यो विचारहरू आउनुलाई यसलाई अन्यथा मान्न भन्ने स्वाभाविकै हो। तर पनि दोधार देखियो होइन।
तर दोधार चाहिँ छ, दोधार छ भन्न त सकिन्छ।
हजुर, तर पनि तत्कालै एउटै यति छोटो अवस्थामा कुनै पूर्व तयारी बिना त्यसको कन्सिक्वेन्स परिणाम के हुन्छ भन्ने तयारी नगरिकनै यो हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने अथवा निर्वाचन प्रणाली चेन्ज गर्ने भन्ने कुरा चाहिँ त्यति व्यवहारिक होइन।
त्यो चाहिँ
बरु मात्रै के हो भने हामी कहाँ जो मान्छे शासक भएर आउनुहुन्छ उहाँहरू चाहिँ हामी नागरिकप्रति जवाफदेही हुनु पर्यो, उहाँलाई हामीले प्रश्न सोध्न पाउनु पर्यो, हामीले सोधेको प्रश्नको उहाँले जवाफ दिनु पर्यो। यति कुरा इन्स्योर हुने बित्तिकै, यति कुराको प्रत्याभूत हुने बित्तिकै हामीसँग गुड गभर्नेन्स त बढिहाल्छ नि। हामी कहाँ त अहिले चाहिँ नेताहरूलाई अथवा हाम्रो लिडरहरूले चाहिँ जवाफ नदिकन पनि उहाँहरू चाहिँ यतिकै ठुलो मान्छे भएर हामीले उहाँहरूको बढी उहाँलाई जिम्मेवार अकाउन्टमा नै हामीले चाकरी गर्ने प्रथाले नै हामी यसमा यो अवस्था आएको हो। हामी कहाँ सुधार नभएको होइन, सुधार त भएको हो नि, तर कहाँनिर सुधार भएन भने अकाउन्टेबिलिटीको मामला सुधार भएन, त्यहाँ चाहिँ हामीले हिट गर्नुपर्छ।
त्यो भनेको व्यक्तिको प्रवृत्ति हो कि हाम्रो सिस्टम खराब हो कि संविधानको खराबी हो?
यो बढी प्रवृत्तिको समस्या हो, यो बढी प्रवृत्तिको समस्या हो, व्यक्ति मान्छेसँग जान्छ
अकाउन्टेबिलिटीमा चाहिँ मान्छेको समस्या हो। प्रवृत्ति त मान्छेसँगै जोडिन्छ, प्रवृत्ति त संविधान होइन, प्रवृत्ति त हाम्रा कानुनहरू होइनन्, किनभने कानुनमा त स्पष्ट छ।
होइन। होइन, कानुनमा केही ड्रब्याक छन्, संविधानमा केही ड्रब्याक छन्, तर संविधान र कानुनको ड्रब्याक्स भन्दा नि हामी आफ्नो व्यक्तिगत हाम्रो नेपाली समाजको जुन चरित्र छ त्यसमा बढी समस्या देख्छु मैले चाहिँ। किनभने हामीले निर्वाचन प्रणाली सम्बन्धी केही काम पनि गरेका थियौँ, रिसर्च गरेका थियौँ। त्यो रिसर्चमा पनि हाम्रो फाइन्डिङ्स त्यही थियो, त्यो निर्वाचन प्रणालीमा भन्दा पनि त्यसलाई प्रयोग गर्ने लिडरमा समस्या हो भन्ने उहाँको चाहिँ निष्कर्ष थियो।
र अहिले पनि जस्तो यहाँ केही व्यक्तिहरूका विषयमा चर्चा पनि चल्ने गर्छ बेला बेलामा, प्रत्यक्ष निर्वाचित हुँदाखेरि चाहिँ को मान्छे आउला, यो त फेरि मनोगत कुराहरू पनि हो, तर ती व्यक्तिहरूको प्रवृत्तिमाथि पनि चर्चा हुन्छ कहिलेकाहीँ। विगतमा केपी शर्मा ओली झन्डै 2/3 बहुमतसहित प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो।
हजुर
त्यतिखेर के भनिएको थियो भने हाम्रा प्रधानमन्त्रीलाई धेरै अधिकार भयो भने पनि यो घातक हुन्छ,
हो, देख्यौँ हामीले, भोग्यौँ।
भोग्यौँ।
हजुर
पछिल्लो पटक कङ्ग्रेस र एमाले मिलेर सरकार बन्दाखेरि पनि उहाँलाई धेरै अधिकार भयो, किनभने ठुला दल मिले, विपक्षी कमजोर भयो। त्यतिखेर उहाँ पनि प्रत्यक्ष निर्वाचित जस्तै शक्तिशाली बन्नुभयो।
हो,
त्यही त थिएन, तर शक्ति उहाँको त्यस्तो भयो र उहाँलाई जेनजी आन्दोलनले सत्ताबाट निकाल्यो। भनेपछि हामी त्यो भोगेका व्यक्तिहरू अथवा त्यो भोगेको देशले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दै गर्दाखेरि फेरि त्यस्तै व्यक्तिहरू अथवा त्यस्तै प्रवृत्ति भएका व्यक्तिहरू आउँछन् कि?
त्यो त झन् तपाईँको चाहिँ त्यो तावाबाट उठेर त्यो अगेनाको आगोको त्यो तातो कोइलामा परे जस्तो भयो क्या, त्यो त झन् खराब हुनसक्छ। त्यसले गर्दा कम्तीमा पनि अहिले हामी यो प्रत्यक्ष निर्वाचित कार्यकारीको हामीले कल्पना गर्ने बेला भएको छैन। त्यो त हाम्रो आफ्नै अनुभवले भनेर।
तर यो नभएसम्म फेरि निर्वाचनको वातावरण बन्दैन भनेर केही युवाहरू जो जेनजी आन्दोलनसँग जोडिएका युवाहरूले त्यो पनि भनिराख्नु भएको छ।
हजुर,
त्यसैले उहाँहरूको माग पनि सम्बोधन गरेर निर्वाचनमा जाने कि भन्ने बहस पनि कतै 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 ब्याङ्क्वेटहरूमा चलिरहेको अवस्था छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नभए निर्वाचनै हुन्न भन्ने अब केही व्यक्तिहरू समूहहरू हुनुहुन्छ होला, उहाँहरूलाई त्यो संवादमा डाकेर संवाद गर्न सकिन्छ नि त, उहाँहरू कन्भिन्स हुन सक्ने आधारहरू छन् नि। हामी यही अघिल्लो हाम्रो प्रतिनिधि सभामा दुई दुई पटक चाहिँ हाउस डिजल्भ भयो। हामी पिपलले इलेक्ट गरेको प्रतिनिधिले छानेको प्रधानमन्त्रीले त्यो संविधानमै नभएको कुरा गर्ने अभ्यास गर्छन् भने जुन प्रत्यक्ष निर्वाचन भएर आयो प्रधानमन्त्री आउनेले मलाई 5 वर्षमा कसैको डर छ भने उसलाई कसले चाहिँ लगाम लगाउने, त्यसले गर्दा लगाम बिनाको घोडा हुने डर हुन्छ। त्यसले गर्दा यो हामी जस्तो पोलिटिकल कल्चर नभएको, इभन पोलिटिकल कल्चर भएको देशमा किन मान्छे त हामी ह्युमन बिइङ्स हुँदा हुँदा कहिलेकाहीँ हामीभित्रको जुन त्यो एनिमल नेचर छ नि त्यसले हामीलाई त समाउन सक्छ नि, त्यसले हामीलाई चाहिँ घट्न सक्छ। त्यसलाई ठिक लगाउने त अकाउन्टेबिलिटी हो। अकाउन्टेबिलिटीको लागि चाहिँ यो 5 वर्षसम्म एउटै मान्छेलाई निर्वाचन गरेर ल्याउने हो भने झन् खतरा हुन्छ भन्ने त्यो चाहिँ मेरो विचार हो। हजुर हजुर,
यो राजनीतिक कुरा भयो। अब निर्वाचनको लागि 3.5 महिना पनि बाँकी छैन।
छैन यो मुस्किलले सही हजुर
3.5 महिना बाँकी छैन, धेरै कामहरू भएको जस्तो लाग्दैन।
एक सेकेन्ड। हजुर,
सामान्य रूपमा अहिले भएको भनेको सरकारले गरिरहेको दुईटा कुरा छ। एउटा सुरक्षा मजबुत कसरी बनाउने भनेर सुरक्षा निकायहरूलाई छलफल, तिनीहरूलाई छलफलमा बोलाउने, उनीहरूको कुरा सुन्ने र अहिले सुरक्षा परिषदले सेना परिचालनको एउटा सिफारिस पनि गरिसकेको अवस्था छ।
हजुर हजुर हजुर
अर्कोतिर दलहरूसँग छलफल गर्ने, त्यो पनि छलफल औपचारिकता मात्रै भएको हो कि जस्तो देखिन्छ, किनभने दलहरू सन्तुष्ट भइसकेका छैनन् सरकारसँग।
हजुर
3.5 महिना पनि अवधि नभएको बेला धेरै कामहरू भएका छैनन् भन्ने देखिन्छ।
हजुर।
यसले हेर्दाखेरि निर्वाचनसँग सम्बन्धित कानुनहरू जो संशोधन गर्ने भनिएको छ ती भएको छैनन्, धेरै फन्डामेन्टल कुराहरू भएका छैनन्। निर्वाचन छिटो आएन,
होइन, निर्वाचन छिटो त आएको होइन, त्यो ठिकै हो। तर मुख्य यसमा सरकारको अलिकति स्पिडअप गर्नुपर्ने कि सरकारको जुन घोडा छ, यहाँले भने जस्तै सबैभन्दा पहिलो कुरा त उसले चाहिँ पब्लिकलाई अवेर गर्नु पर्यो कि हामी निर्वाचन गर्न आएका हौँ, तपाईँहरूलाई सुरक्षा थ्रेट छैन भन्ने कुरा कन्भिन्स गर्न सक्नु पर्यो।
काम के गर्नुपर्ने थियो त्यसैले भनेको मैले।
त्यसलाई हिजो
तर आजको मितिसम्म राजनैतिक दल र युवा, जेनजी युवाहरू यस्तो धेरै आक्रोश दुवै पक्षमा छ कि त्यसले निर्वाचनको वातावरण बिथोलिरहेछ भन्ने कुरा हाम्रो पछिल्लो 2-3 दिनका घटनाक्रमले हामी यत्तिकै पनि अनुमान गर्न सक्ने अवस्था बन्यो।
हजुर हजुर म यहाँ तपाईँलाई जोड्दै थिएँ। अनि सँगसँगै त्यसलाई इम्प्लिमेन्ट गर्ने तपाईँको राजनैतिक दल बिनाको त निर्वाचन सम्भव छैन नि। नेपालमा नेकपा एमाले भन्दा बाहेक अरू दलहरू चाहिँ निर्वाचनको लागि तयार भएको अवस्था थियो। तर पछिल्लो घटनाले जुन जेनजी समूह र नेकपा एमाले जुन आम्ने सामने भए, यसले चाहिँ निर्वाचनको अब निर्वाचन हुन्छ भन्ने कुरा थप संशय चाहिँ उत्पन्न भएको छ। किनभने हिजो रिसेन्ट भएको निर्वाचनमा ऊ त समानुपातिकमा लार्जेस्ट पार्टी थियो। यदि हामीले जनमतलाई सम्मान गर्छौँ भने त त्यो पनि एउटा पार्टी हो, उसको एउटा बलियो सङ्गठन छ। त्यो पार्टीलाई कसरी हुन्छ निर्वाचन ल्याउनुको लागि सरकार सबैको गार्जेन हो, सरकार चाहिँ सबैको गार्जेन हो। त्यो पार्टी पनि कम्तीमा दोस्रो पुस्ताका नेताहरू चाहिँ निर्वाचनलाई तयार थिए। म एक दुईवटा त्यो जेनजी पुस्ता र पोलिटिकल पार्टीलाई ब्रिजिङ गर्ने कार्यक्रममा गएको थिएँ। त्यहाँ नेकपा एमालेका पनि शक्तिशाली दोस्रो पुस्ताका प्रभावशाली नेताहरू चाहिँ उहाँहरू निर्वाचनको पक्षमा हुनुहुन्थ्यो। तर पछिल्लो 2-3 दिनको घटनाले यो दुईटा पक्षलाई चाहिँ दुईटा अलग किनारामा उभ्याइदिएको छ। अब सरकारको पहिलो दायित्व भनेको यसलाई चिर्न काम गर्नुपर्ने हुन्छ। तपाईँको अहिले पनि जेनजीको माग जायज थियो, तर जेनजीको नाममा अहिले जहाँ पनि जेनजी भन्दै अराजक माग लाग्दै जान्छ र सरकार त्यसलाई निरीह बन्छ भने त तर ल इन्फोर्समेन्ट भएन। त्यही भएर सरकारले काहीँ न काहीँ हामी छौँ भन्ने कुरा देखाउनु पऱ्यो। त्यो देखाउनुको लागि उसले पिपलको पनि कन्सेन्ट जित्नु पऱ्यो। सँगसँगै हिजोको जेनजी मुभमेन्टमा, जेनजी आन्दोलनमा यहाँको सुरक्षा निकायको जुन मनोबल गिरेको छ त्यो मनोबललाई रेस्टोर गर्नुपर्छ। यदि त्यो मनोबल रेस्टोर भएन भने तपाईँको हेर्नुहोस्, कुनै पनि काम त सुरक्षाकर्मीले त मनोबलले गर्ने हो, हतियारले मात्रै गर्ने होइन नि त, मनोबल चाहिन्छ। तपाईँको प्रहरीको युनिफर्म देखेपछि मलाई सुरक्षा छ भन्ने कुरा पुलिसले चाहिँ दिन सक्यो भने मान्छेले रेस्पेक्ट गर्छन्। यो पुलिसले मलाई दुःख दिन्छ भने त मान्छेले उसलाई ढुङ्गा हान्छ। त्यसले गर्दा सरकारले तिनवटा काम सँगसँगै गर्नु पऱ्यो। उसले सबभन्दा पहिला त उसले पोलिटिकल पार्टीको कन्फिडेन्स जित्नै पर्छ। पोलिटिकल पार्टीको कन्फिडेन्स भएन भने यो चुनाव हुँदैन। त्यसले पोलिटिकल पार्टीको कन्फिडेन्स जित्नै पर्ने सरकारलाई पहिलो दायित्व छ। सँगसँगै उसले पिपललाई पनि कन्फिडेन्स दिनु पऱ्यो। यदि पिपलहरू भोट हाल्न गइँदैन भने निर्वाचन कसरी हुन्छ त? हामीले राजाको पालामा देखाएको थियौँ नि त, राजाको पालामा लोकल बडीको निर्वाचन भयो, मान्छे भोट हाल्न गइँदैन। मलाई लाग्छ 11-12% मान्छे मात्रै भोट हाल्न गए। र अर्को सँगसँगै यसलाई ल इन्फोर्सिङ एजेन्सी, यहाँ प्रहरी मात्रै होइन कि सुरक्षा निकायको सँगसँगै त्यसलाई इम्प्लिमेन्ट गर्ने जुन त्यो कर्मचारी वर्ग छ उसलाई पनि इन्स्योर गर्नु पऱ्यो कि तपाईँहरूले गरेको काम हामी ओन गर्छौँ, तपाईँको लाइफ सुरक्षित छ भन्ने कुरा चाहिँ यो सरकारले अलिकति तत्कालै गर्नुपर्ने यो चाहिँ तिनवटा महत्त्वपूर्ण काम हो जुन यहाँले उठाउनु भएको छ। हजुर
तर आश्चर्यजनक कुरा के भने पछिल्लो निर्वाचनमा सबैभन्दा बढी समानुपातिक मत प्राप्त गरेको नेकपा एमाले कङ्ग्रेसभन्दा सामान्य रूपमा,
हजुर
पूर्ण रूपमा हेर्दाखेरि कङ्ग्रेसभन्दा सामान्य रूपमा कम सिट भएको पार्टी आगामी निर्वाचनमा जान त्यही पार्टीले सबैभन्दा बढी हतारो गर्नुपर्नेमा त्यही पार्टी किन यसरी निर्वाचनबाट विमुख हुन खोजेको अथवा सरकारमाथि प्रश्न गरेर निर्वाचनबाट टाढा बन्न खोजेको, यो अलिकति राजनीतिक प्रश्न हो।
हजुर।
तर किन त्यस्तो गरेको होला?
अब सरी है, म यसको लागि ठ्याक्कै अब त्यो पार्टीले अब किन उसको स्ट्राटेजी अब निर्वाचनमा हजुर उसको अब के उसको स्ट्राटेजी त मैले भन्न सक्दिनँ।
तर यसो हेर्दाखेरि चाहिँ त्यो के हो समस्या?
तर तपाईँले भने जस्तै त्यो झन् अघिल्लो इमिडिएट अघिल्लो निर्वाचनको सबैभन्दा ठुलो दल उसलाई सबैभन्दा हतारो हुनुपर्ने हो। तपाईँले भने उसलाई चाहिँ हतारो नदेख्यो, सायद हुनसक्छ उसको अब सरकारप्रतिको भरोसा नभएर हो कि, अथवा सरकारले गरेका छानबिनका क्रममा कतै हामी जुन त्यो फेयर हेरिङको कुरा गर्छौँ नि, फेयर हेरिङको प्रश्न उठेर पनि हो कि, स्वाभाविक पनि हो। जो मान्छे त्यो प्रोसिक्युसनको लागि अथवा जो मान्छे इन्भेस्टिगेसनमा आउने मान्छेहरू हुन्छन् त्यस्ता मान्छेहरूमा चाहिँ क्वेसन उठ्नु भएन। त्यो हिसाबले उहाँहरूको त्यो अभिव्यक्तिको कारणले यो दुईवटा समानान्तर शक्ति
तर अहिले हामीले भन्ने गरेको यो चाहिँ हजुर
मलाई सक्ने होला, त्यसमा उहाँहरूको विश्वास नभएर पनि उहाँहरूले सायद यो बार्गेनिङ टुल बनाउनु भएको हो कि, तर पनि जे भयो त्यो चाहिँ राम्रो भएन। राजनीतिक दलको सहभागिता बिना निर्वाचन सम्भव छैन।
अहिले सामान्य रूपमा यो हाम्रो फेरि अब्जर्भेसन मात्रै हो, उसको कुरा होइन।
हजुर हजुर
सामान्य रूपमा अहिले नेपालमा पनि सबैभन्दा राम्रोसँग सङ्गठन चलायमान बनाउने पार्टी कुन हो भन्दा नेकपा एमाले भन्ने नाम आउँछ। यो भन्दाखेरि कसैलाई पनि आपत्ति छैन होला जस्तो लाग्छ मलाई। नेकपा एमाले आफ्नो सङ्गठन पनि बलियो बनाएको, चुस्त बनाएको, मुभमेन्ट पनि गरिरहेको पार्टी। अहिले पनि निर्वाचन बहिष्कार गरिरहेको अवस्थामा पनि अथवा निर्वाचनमा हामी जाँदैनौँ अथवा निर्वाचनमाथि आशंका छ भनिरहेका बेला पनि एमाले कुनै न कुनै खालले पार्टी चलायमान बनाइरहेको अवस्था छ। यस्तो पार्टी पनि निर्वाचनमा जान हस्किरहेको छ भनेपछि अरू सामान्य पार्टी कसरी त्यो आँट गर्छ? त्यसले त समग्र निर्वाचनको वातावरण नै सुरक्षित छैन भन्ने सन्देश प्रवाह गर्दैन। यसलाई प्रोत्साहन भनौँ अथवा दुरुत्साहन भनौँ, त्यो खालले सन्देश जाँदैन।
अब इमिडिएट इलेक्सनको लार्जेस्ट पार्टीले चुनावमा भाग लिने कुरामा संशय भइरहेको कारणमा मात्रै ऊ निर्वाचनबाट भागिहालेको भनेर निष्कर्ष निकाल्नुले हतार हुन्छ कि, किनभने अझ पनि दल दर्ताको प्रक्रिया हामीसँग बाँकी समय बाँकी छ होइन। हुनसक्छ उसले सरकारसँग केही कुराको उसले एसुरेन्स खोजेको हुनसक्छ। अर्को कुरा त्यो पार्टी जाँदैन भनेर अरू पार्टीहरू निर्वाचनमा भागेको अवस्था चाहिँ छैन। अरू पार्टीहरू चाहिँ उत्साहित भएर निर्वाचनमा बरु यसलाई राम्रो मान्ने कि नराम्रो मान्ने, हाम्रो निर्वाचन चाहिँ निर्वाचनमा भाग लिने दल चाहिँ एकदमै थुप्रै दर्जनौँ सङ्ख्यामा आयो, त्यो चाहिँ राम्रो शुभ सङ्केत होइन। यसले हाम्रो विचारको राजनीतिलाई प्रमोट गर्दैन। अब यहाँको प्रश्नमै ठ्याक्कै जवाफ दिँदाखेरि चाहिँ अब यसले यो नेकपा एमाले निर्वाचनमा भाग लिन्न, यस्तो अवस्था निर्वाचन हुन सक्दैन, उसले क्वेसन सोधेको छ, प्रधानमन्त्री तिमी कस्तो निर्वाचन गर्दैछौ, हामीलाई कार्यक्रम गर्न दिन्न भने तिमी निर्वाचन गराउँछौ कसरी? उसले क्वेसन सोधेकै कारणले निर्वाचनमा भागिहाल्यो चाहिँ नभनौँ, त्यो भन्नु चाहिँ अलिक हतार हुन्छ कि।
तर यसमा चाहिँ जोडिएको कुरा के भने एउटा पार्टीले निर्वाचनको लागि वातावरण सुरक्षित छैन, यो निर्वाचन निष्पक्ष हुन सक्दैन, यो स्वतन्त्र हुन सक्दैन, धाँधली रहित हुन सक्दैन भनेर आवाज उठाइरहेको छ। त्यो लार्जेस्ट पार्टी हो, त्यो रुलिङ गर्ने पार्टी हो, सक्ने पार्टी हो भन्दा भन्दै सरकारले निर्वाचनमा जानै पर्छ भनेर उसलाई पनि दबाब डालेर दबाब दिएर पार्टी दर्तै गराएर जाँदाखेरि पनि अन्तर्राष्ट्रिय समुदायले निर्वाचनका सन्दर्भमा कसरी हेर्छ देशलाई?
अब अन्तर्राष्ट्रिय समुदाय त अब नेपालमा भएको यो पोलिटिकल चेन्जलाई उनीहरूले नजिकबाट निहालेका छौँ भनिरहेका छन्। त्यो हिसाबले उनीहरू नेपालमा निर्वाचनमा सहयोग गर्न उनीहरू तयार छन्। सँगसँगै निर्वाचनको परिणाम पछिको, अझ निर्वाचनको परिणाम पछिको बन्ने सरकारले अन्तर्राष्ट्रिय पहिचान पाउँछ कि पाउँदैन भन्ने कुरा हो। अब निर्वाचनपछि बन्ने सरकारले अन्तर्राष्ट्रिय पहिचान पाउने र हामी कहाँ समस्या अहिलेसम्म कुनै पनि छैन, त्यो नै हाम्रो छैन।
अहिलेसम्म त केही छैन।
मात्रै अब लार्जेस्ट पार्टीलाई चाहिँ सरकारले कति कन्भिन्स गर्छ भन्ने प्रश्न हो, अथवा लार्जेस्ट पार्टीले सरकारसँग कति समन्वय गर्छ भन्ने प्रश्न हो।
तपाईँले के देख्नु भएको छ? सरकारले आफूले निर्वाह गर्नुपर्ने भूमिकामा चुस्त रूपमा काम गरे हो? यो दलहरूलाई मिलाउने सन्दर्भमा मात्रै पनि, छलफलको कुरामा पनि
अब कतिपय कुरा अब हामी कहाँ राजनीतिक संस्कारको कुरा हो। त्यहाँ अहिलेको सरकार भनेको चाहिँ यो सडकको आन्दोलनको जगमा बनेको हुनाले उहाँहरूलाई यो सरकार कसरी चल्छ भन्ने कुरा पोलिटिकल त्यो कल्चरमा उहाँहरू धेरै अभ्यस्त नभएर उहाँहरूको केही कमी कमजोर रह्यो होला। तर पनि प्रधानमन्त्री स्वयंले पटक पटक उहाँले आफ्नो कमिटमेन्ट भन्नुभएको छ, हामी पोलिटिकल पार्टीमा निर्वाचन सम्भव छैन भनेर उहाँले त्यसलाई पटक पटक भन्नुभएको हिसाबले म चाहिँ के आशावादी छु भने यो सरकार र लार्जेस्ट हिजोको लार्जेस्ट पार्टी बिचमा काहीँ न काहीँ उहाँहरूसँग समन्वय हुन्छ र निर्वाचन हुन्छ भन्ने चाहिँ म विश्वास गर्छु।
निर्वाचन फागुन 21मा भएन भने फेरि देश द्वन्द्वमा जान्छ कि आन्तरिक कलहमा फस्छ कि भन्ने चिन्ताहरू छन्, त्यो जोखिम देख्नुहुन्छ?
त्यो त कथम कदाचित हामीसँग यो फागुन 21 को निर्वाचन हुन सकेन भने त्यसपछिको अवस्था त्यति सहज चाहिँ नहुन सक्छ। त्यसपछि त हामी कुनै अँध्यारो सुरुङमा फस्ने हो कि भन्ने अवस्था हुनसक्छ। त्यसले गर्दा त्यस्तो अवस्था आयो भने अब अर्को विकल्प फेरि हामी कहाँ विगतको अभ्यास जस्तै पार्लियामेन्ट रेस्टोरेसनको कुरा आउन सक्छ। र कल्पना गरौँ अब यो जनताको मतहरू चाहिँ एकदम फ्रेस टेस्ट हुन सकोस्, नागरिकहरूले आफ्नो मत अभिव्यक्त गर्न पाउन्, पोलिटिकल पार्टीले पनि यो निर्वाचनबाट आफूलाई चाहिँ अझ थप उज्याल्याएर ल्याउन्, हामी त्यो कामना गरौँ।
र अन्त्यमा झन्डै अघि सरले पनि कुरा निकाल्नु भएको थियो, 150 जति पार्टी निर्वाचनमा जानलाई तयार भएको अवस्था छ अथवा दर्ता छन्। यति पार्टी निर्वाचनमा गएर केही न केही पार्टीहरूले सिट जिते भने त्यो त्यसपछि आउने पार्लियामेन्ट पनि हङ पार्लियामेन्ट नै बन्ने हो।
हजुर,
अनि फेरि हामी हिजो जे अस्थिरता भनेका थियौँ त्यो अस्थिरतातिर हामी फेरि कन्टिन्यू हुन्छौँ है, त्यो त निश्चित छ।
झन् बढ्नेछ, झन् अस्थिरता झन् बढ्नेछ।
त्यो त निर्वाचनपछि पनि अस्थिरता त कायम नै रहनेछ।
हजुर,
निर्वाचनपछि निर्वाचन भएन भने हामी द्वन्द्वमा जान्छौँ, निर्वाचन भयो भने हामी अस्थिरतामा जान्छौँ, त्यही हो कुरा।
होइन, त्यस्तो होइन। यो निर्वाचनमा जति दलहरूले आफ्नो इन्ट्रेस्ट देखाउनु भएको छ, अहिले चाहिँ अलिकति हामी कहाँ यो पपुलेसन पिरामिडमा अलिकति हामी कहाँ यो यङ पुस्ताहरूको अलि धेरै सङ्ख्या भएको र त्यो युवा रगत, ऊर्जाशील रगत भएको भएर उहाँहरूले अलिकति ऊर्जाशील व्यवहार देखाउनु भएको छ, यसलाई नेगेटिभ रूपमा नलिउँ। तर निर्वाचनको दौरानमा उहाँहरू सबैले सिट जित्नुहुन्छ भन्ने नि त्यो अवस्था नआउन सक्छ। र मलाई लाग्छ यो निर्वाचनमा दल दर्ता भयो भने उहाँहरू कुनै न कुनै रूपमा उहाँ कलेजमा जानुहुन्छ, नयाँ दल पनि उहाँहरू कलेजमा जानुहुन्छ, उहाँहरू पनि सामूहिक चुनाव लड्नुहुन्छ। त्यसले गर्दा यो सङ्ख्या चाहिँ सङ्ख्यात्मक रूपमा पक्कै घट्नेछ। त्यसले गर्दा हाम्रो क्वालिटी चाहिँ इन्हान्स हुन्छ भन्ने विश्वास गरौँ। यदि त्यस्तो भएन भने चाहिँ त्यो हाम्रो यो पोलिटिकल संस्कारको चाहिँ रिफर्म नै हुन जरुरी छ।
हस्, हामी अन्त्यमा आयौँ। यो महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो तेजमान श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक, निर्वाचन कानुनका विज्ञ, नेपाल ल क्याम्पसका सहायक क्याम्पस चिफ। हामीले निर्वाचनको तयारीका सन्दर्भमा सरकारले गरिरहेका काम र आवश्यक कुराहरू के हुन् भन्ने विषयको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।